जिल्ला अस्पताल सल्यानमा सातादेखि शल्यक्रिया सेवा बन्द भएको छ। चिकित्सकको अभावमा शल्यक्रिया सेवा गत चैत 28 गतेदेखि बन्द भएको हो। शल्यक्रिया सेवा बन्द भएपछि सेवाग्राही प्रभावित भएका छन्। विगतमा न्यून शुल्कमा शल्यक्रिया गराउँदै आएकाहरू अहिले धेरै रकम खर्च गरेर दाङ, नेपालगञ्ज, सुर्खेत धाउन बाध्य भएका छन्। 2-3 घण्टा गाडी तथा एम्बुलेन्समा सवार गरेर बाहिर जानु पर्दा जटिल समस्या भएका गर्भवती महिला र गर्भमा रहेको शिशुको ज्यान समेत जोखिममा पर्न थालेको छ। जिल्ला अस्पताल सल्यानले जटिल समस्या भएका गर्भवतीलाई बाहिर जान नपरोस् र घर नजिकै सेवा पाउन् भनी झण्डै 1.5 दशकदेखि शल्यक्रिया सेवा सुरु गरेको थियो। अस्पतालमा कार्यरत चिकित्सकले जटिल समस्या भएका गर्भवतीको शल्यक्रिया गर्दै आएका थिए। जिल्लाका विभिन्न पालिकामा रहेका आधारभूत अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकीबाट रिफर भएर जिल्ला अस्पतालमा आएका महिला बढी प्रभावित भएका छन्। जिल्लाका विभिन्न पालिकामा रहेका आधारभूत अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकीबाट रिफर भएर जिल्ला अस्पतालमा आएका महिला बढी प्रभावित भएका छन्। जिल्लाका विभिन्न ग्रामीण क्षेत्रबाट गाडी रिजर्भ गरी जिल्ला अस्पताल आउने र त्यहाँबाट बाहिर जानुपर्दा जिल्लावासीलाई शास्ति भएको छ। जिल्ला अस्पताल सल्यानमा चिकित्सकको अभावमा लगातार केही दिनदेखि शल्यक्रिया बन्द भएको खबर पाएपछि गर्भमा उल्टो बच्चा भएकी वर्ष 23 की एक गर्भवती महिलालाई आफन्तले बिहिबार सुर्खेत लगेका छिमेकी बनघाट कुपिण्डे नगरपालिका 12 निकालचुलाका दीपक राणा बताउँछन्। कालीमाटी हुँदै घुमेर सुर्खेत जानु पर्दा धेरै समय लागेको र गाडी भाडा मात्रै 10,000 बढी खर्च लागेको उनी सुनाउँछन्। भन्छन्, जिल्ला अस्पताल सल्यानमा निशुल्क शल्यक्रिया हुने गर्थ्यो। बढीमा 3,000 सम्म खर्च लाग्थ्यो। त्यति मात्र नभई अस्पतालमा सुत्केरी भए राहत स्वरूप भत्ता पाउँथे। बाहिर लग्नु पर्दा भत्ता पनि हरायो। अहिलेको परिस्थितिमा आर्थिक अवस्था कमजोर हुनेले बाहिर लग्न नसक्ने अवस्था देखिएको छ। चिकित्सकको अभावमा शल्यक्रिया सेवा बन्द भएपछि जटिल समस्या भएका गर्भवती महिला अहिले आफ्नै घर नजिकैको अस्पतालबाट पाउनुपर्ने सेवाबाट वञ्चित हुन परेको शारदा नगरपालिका 8 का डम्बर खड्का बताउँछन्। चिकित्सक नआउँदासम्म हुने सेवा बन्दले गर्भवती महिला मात्र नभई परिवारका सदस्य सुत्केरी गराउन कहाँ लग्ने भन्ने दुविधामा परेका उनी सुनाउँछन्। दक्ष चिकित्सक पठाएर अवरुद्ध सेवा पुनः सञ्चालनका लागि उनले सम्बन्धित निकाय समक्ष आग्रह गरेका छन्। जिल्ला अस्पताल सल्यानमा कार्यरत एमडीजीपी डाक्टर बुद्धिनाथ शाह बिरामी भएर उपचारमा रहेका र अर्का डाक्टर असीम अधिकारी एमडी पढ्न गएपछि अस्पतालमा शल्यक्रिया सेवा रोकिएको स्वास्थ्य सेवा कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढा मगर बताउँछन्। सेवा प्रभावित भएपछि संघ र प्रदेश सरकारलाई जानकारी गराएर चिकित्सकको माग गरेको उनी सुनाउँछन्। उनी भन्छन्, जिल्ला अस्पताल सल्यानमा महिनामा 100 भन्दा बढी गर्भवती महिला सुत्केरी हुने गर्छन्। त्यसमध्ये जटिल समस्या भएका 10-12 जनाको शल्यक्रिया हुन्छ। जिल्ला अस्पतालमा आएका बिरामीलाई बाहिर पठाउन नपरोस् भन्ने हामी चाहन्छौं। चिकित्सक नभएपछि बाध्य भएर अहिले बाहिर पठाउनु परेको छ। दक्ष चिकित्सकको अभावमा बेला बेलामा जिल्ला अस्पताल सल्यानमा विभिन्न किसिमका समस्या देखिरहने उनको भनाइ छ। जिल्ला अस्पताल सल्यान 2044 सालमा स्थापना भएको थियो। 15 शैय्यामा सञ्चालित अस्पताल अहिलेसम्म 50 शैय्यामा विस्तार हुन सकेको छैन। 50 शैय्यामा विस्तार हुन नसके पनि अहिले 40 भन्दा बढी बेड राखेर विभिन्न किसिमका सेवा दिँदै आएको छ। रेडियो कान्तिपुरका लागि विप्लव महर्जन, सल्यान।